साथीहरू सिस्नो टिपियो होइन, तल सिस्नुले चिरेर
सिस्नुको हत्या भनेको मेरै पो हात पुरा हत्या भइरहेको छ यहाँ। अनार त कम्ता पोलेको छैन।
यस्तो भएछ, सिस्नो चाहिँ यति टिपियो।
हेलो नमस्कार, आज फेरि दिदी र म भेट भयौँ।
नमस्कार, आज चाहिँ हामी के अरे सिस्नो टिप्ने होइन, माइली बहिनीसँग मकैको भात सिस्नो खाएको मुकबाङ गर्ने सल्लाह गऱ्यौँ। अनि ऊ चाहिँ मकैको चामल लिएर आएको छ उसको घरदेखि, मेरोमा चाहिँ सकिएको रहेछ। अनि हामी चाहिँ अब अलिकति हामीले सिस्नो रोपेको थियौँ, त्यो चाहिँ लगभग फुलको छ, अनि टिप्नलाई जाँदैछौँ।
जाँदैछौँ। खतरा सिस्नो खाने, मलाई अस्तिदेखि खानु मन लागिरहेको थियो। पम्स तँ के खायो कि क्या भनेपछि आज सिस्नुको दह्रो हत्या गर्नुहुने भयो दिदीले। व्यवस्था यसरी टिप्ने हो। सम्झनाको फुलबारीमा फुल्यो एउटा फुल। अलिकति सर्नु त दिदी।
ल कस्तो धेरै उ भएछ,
प्रेम कसम यो गयो हुने छैन भुल।
यताको चाहिँ टिप्नु ल,
यो सबै फाँडिदिउँ कि के हो दिदी?
टिप्ने अनि त्यसपछि फाल्ने हो।
ओके, फुलै फुल छ है। यो ठुलो झ्याङमा चाहिँ झन् धेरै छ कि दिदी, तर यसलाई झार्ने कसरी फेरि? सम्भवै छैन।
के भयो बिन्ता?
टोक्यो टोक्यो, एकपट्टि जोक्न लगाएको मर्ने गरी टोक्यो, यो पनि टोक्यो। अब त डर पो लाग्न थाल्यो त।
खतरा बोल्यो हौ।
खतरा, यस्तो खतरा त त्यसले नै पोल्दैन होला, केहीले पनि पोल्दैन होला।
पुग्छ होला हौ बिनु,
हजुर,
पुग्छ होला हामीलाई त। साथीहरू सिस्नो टिपियो होइन, तल सिस्नुले चिरेर
सिस्नुको हत्या भनेको मेरै पो हात पुरा हत्या भइरहेको छ यहाँ। अनार त कम्ता पोलेको छैन।
यस्तो भएछ, सिस्नो चाहिँ यति टिपियो। आमामामा कस्तो क्रेजी के, नेटफ्लिक्सबाट कोरियन ड्रामा। छिटो गर्न यार,
नयाँ आएको छ कि अहिले जेन मेक अ विस भन्ने राम्रो छ, हुन्छ
छिटो गर्न, भोक लागिसक्यो। टेरिका कहाँ यसरी हुन्छ त हौ।
पक्नु न त नि भइहाल्छ नि। मकै चामल बसाउनु लाग्नु
खाना बसाउनु लागि, खाना बसाउनु लागि अब सिस्नुको लागि पनि पानी तताउँछु क्याटलमा,
क्याटलमा।
तातो पानी।
ए
के अरे बिनु,
मलाई त फेरि सिस्नो एकदम राम्रो गरी केलाउनु मन लाग्छ कि।
छिटो गरे बहिनी।
मैले एक एकवटा फुल निकालेको छु हेर्नु त। छिटो त हुँदै गर्छ नि, सिस्नो खाने हो किरा खाने हो त दिदी।
हजुर एकदम ठिक भन्नुभयो।
त्यही भएर एकछिन बरु टाइम लगाएर गरौँ न यो किरा खान।
हो त नि, झिलिमिली झिलिमिली बत्ती बल्छन्।
भरे झुक्किएर किरा खानु भयो भने तपाईँ नै त हो फेरि उफ्रिने। मलाई त डर लाग्दैन किराहरूसँग, घिन पनि लाग्दैन।
मलाई त एकदम घिन लाग्छ, म त देखेँ भने त खाँदिनँ।
मलाई त घिन पनि लाग्दैन, डर पनि लाग्दैन। तपाईँ
मकैको भात तयार हुन लाग्यो, अब पिठो लाउँछु म,
यो पिठोसँग यसरी झाडो भने चाहिँ किराहरू के के झर्छ अरे, हुनु पनि होला हौ, कुद्दैछ सानो सानोहरू। ए आमाले भन्नुभएको
अनि त्यसपछि पखाल्ने।
अन्त नपखाली त चित्तै बुझ्दैन है, घिन पो लाग्छ मलाई त।
अन्त मलाई
पिठो हाल्नु भएको दिदी अब।
अब पिठो मस्काउने टाइम भयो।
मलाई पनि यो मकैको भात चाहिँ जस्तो पनि मनपर्छ, पिठे के अरे चामल के अरे धानको चामलमा मिसाएको मिसा भात सबै खालको।
सिस्नोमा त फेरि मकैको भातै मिठो के होइन।
फेरि मलाई ढिँडो मन पर्दैन नि दिदी, तपाईँलाई कति मन पऱ्यो हिजो आज? म त धेरै खाएँ भने 2-4 गाँसो कि त जबरजस्ती खानै पर्यो।
बिनु लाउन लागेको हो,
हजुर, पानी त मजाले ततिएको रहेछ है।
ततियो, अब लाउने।
भिन्डी पनि लाउने हो?
हेर्नुहोस् है, यसरी सिस्नो लाउने, तातो पानी भक भक उमालेर अनि यसलाई छोडिदिने धेरै बेरसम्म, अनि भिन्डी लाउने, अनि फिर्की लाउने, अनि खाने हो।
कति धेरै पो भएछ त दिदी, टन्न भएछ त।
बिनु भइसक्न लागेको हो, अन्तिम चरणको फिर्के। हाम्रो सिस्नो बन्न लाग्यो, अब खाने।
मलाई जिन्दगीमा दिदीले सबै कुरा सिकाउनु भयो, सिस्नु खानु, सिस्नु पकाउनु, ढिँडो मस्काउनु। म खाँदिनँ तर दिदीको लागि स्पेसल मस्काइ चाहिँ दिन्छु।
मस्काइ चाहिँ दिन्छ। लसुन र टिमुरको पेस्ट लाइस।
अब कुट्नु आँटेको।
हेलो, हेर्नुहोस् न, हामीले बल्ल सिस्नो टिप्यौँ, केलाई कुलाई होइन पकायौँ, मकैको भात पनि पकायौँ। अनि आज चाहिँ खानामा मकैको भात, सिस्नुको फुल, काँक्रा, मही अनि बिनुले बनाएको टमाटरको अचार अनि बिनुले काटेको सलादहरू।
अब खानु सुरु।
है साथी, अब हामी खाउँ है त। मेरो माई बहिनीले त खाइ पनि सक्यो।
यस्तो दामी बनेको छ भने खानु अगाडि भइहाल्छ नि।
ल साथीहरू खाउँ है, मुखमा पानी आयो। मिठो भएछ है।
दामी
अचार खान्छु म त, प्याज खाने हो, अनि त्यसपछि लसुन दुईवटा खान्छु। यम्मी।
दामी छ। वाउ, अमिरसँग खानु त दामी।
म त ठिक्क भएछ है। कागती निचोरेर
म त बोक्रासँग मिठो लाग्छ।
खुर्सानी त आज म के अरे यो अचारमा तिनवटा लगाएको है डल्ले पिनी तैँले, त्यही भएर एउटा मात्रै टोक्नु पऱ्यो। अलिकति निचोरौँ है त। सर र र र र र।
यस्तो फुल चाहिँ झन् मिठो हुँदो रहेछ नि सिस्नोमा नि।
फर्स्टचोटि सोल्टिनी, शारदा सोल्टिनीसँग मैले मुकबाङ गरेको नि त अस्ति दसैँमा आउनुभएको बेलामा। अनि अब आइडिया पनि भएन है, पहिलोचोटि भिडियोमा आउनु पर्दा लाज पनि लाग्यो क्या। अनि खाँदै सोल्टिनीको थाल हेर्दै, खाँदै सोल्टिनीको थाल हेर्दै, सोल्टिनीको थाल हेरेरै सुरु भयो, सोल्टिनीको थाल हेरेरै मैले सकेछु क्या।
के भन्नु,
मलाई चाहिँ अब लाज लागेको के।
हाम्रो सोल्टिनी फेरि साह्रै फर्साइलो मान्छे हो। हाम्रो साह्रै राम्रो लाग्छ मलाई सोल्टिनीको साथ। हामी त सिन्धुपाल्चोक ट्राउट खान जाँदाखेरि सोल्टिनीले बाटैबाट हँसाउनु भएर गाडीमा रमाइलो भएको थियो।
हो नि, राम्रो भयो।
सोल्टिनी जानु भएर झन् राम्रो भयो कि है, हाँस्ने मौका झन् धेरै पाइयो कि। त्यसै पनि हामी त रमाउने मान्छे नि। यसरी टोक्नु त दामी हुन्छ।
के भयो, म त निचोरेँ। ऊ बिनु मुखमा पानी आयो। म त लसुन खानु पऱ्यो। सिस्नोसँग लसुन टोक्दा मजा नि।
खासै म खोर्सानी खाने मान्छे चाहिँ होइन, तर यहाँ देखेर खानु मन लाग्दैछ, खाऊँ कि नखाउँ।
खान, तर अचार पनि पिरो।
अस्ति नै एकचोटि के अरे धेरै पिरो भएर आँसु नै बर्र निस्केको त खाँदिनँ म, डर लाग्छ।
खान खा, मन परेको खाइहाल्ने हो, मन परेको लगाइहाल्ने हो। आजबाट सिस्नुको फुल खाने भनेको होइन तैँले र मैले है। बल्ल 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 साइज जुरो आज।
तपाईँले भन्दै मैले फेरि धेरै खाएँ नि त आज। सिस्नु
होइन, मैले पनि लिएँ भयो, योभन्दा धेर अट्दैन।
छ भित्र खानुहुन्छ नि।
मैले लगाइसकेको दुइटा। मैले खानु पर्यो।
हामी खोर्सानी दिन जाने होइन?
अँ जानुपर्ने हौ, अर्डरै गरेको छुइनँ।
कति किलो?
अब होला 2-3 किलो कति सुकाउनलाई।
भेनेगरमा दामी हुँदो रहेछ दिदी सिस्नो त, ए के अरे खोर्सानी त।
मेरो त पोहोरकै छ। अचार खतरा पिरो भयो है आज।
मेरो बुहारी त फेरि खतरा छ नि, सबै एकै ठाउँमा लगाएर।
बानी। प्याज कस्तो पिरो खालको परेको छ मलाई भएर होला। म त सकेँ बिनु।
फर्स्ट।
अब यो चाहिँ म त यसरी पिउने हो कि। दामी भयो। तैँले टोकिस् अरे
बोक्रासँग त मिठो रहेछ।
बोक्रासँग? अब म त सकिनँ।
छिटो खाने र ढिलो खाने मिलिँदैन भनेको हो कि क्या?
केही हुन्न, म पर्खिहाल्छु नि। अमिलोको सिजन, म त साँधेर कति खाइसक्यो नुन खोर्सानीसँग। कस्तो दामी भएको छ चटनी। नखाने? भरे खाने अब चटनी। यो लास्टमा अमिलो टोकेँ कि, अनि मलाई यो खानु कस्तो जिरिङ जिरिङ भयो।
है।
दुइटै अमिलो अमिलो भयो नि त।
वाह, कति मिठो यो सिस्नो भात, सत्य पनि यस्तो मिठो, अझै खाउँ खाउँ भयो।
गर्न टक गर्न।
पेट त भर्यो, मन भरिएन भने जस्तै भयो त।
अब सिजन गइहाल्यो सिस्नुको फुलको, अब अर्को वर्ष पर्खिनुपर्छ।
कस्तो दामी हो।
पिरो भयो, कस्तो पिरो हो।
दामी,
लु भन हौ, हात त नचाड्न।
यति दामी भयो कि सत्य नि।
लु भन, यसलाई थाल पनि चाट्छ कि साथीहरू।
दामी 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 दामी, यस्तो दामी। अमिलोले फेरि अमिलोको कम्बोले फेरि दामी भयो।
नखा बहिनी, म पनि झिरिङ्ग भयो। तैँले त भर्खर मात्रै खाएको है, खानासँगै खाइदिएको। सकिस् साथीहरू, म मकैको भात सिस्नो पनि खाइयो, उसलाई दामी भयो अरे, मलाई पनि एकदम मिठो भयो है।
दामी। तपाईँ चाहिँ बेला बेला खानुहुन्छ नि त घरमा भने।
म त प्रायः खाइरहेको छु।
म चाहिँ अब धेरै भयो नि त हामी सँगै बस्दाखेरि खाएको होला, त्यसपछि खाएकै छुइनँ।
त्यही हो। मलाई चाहिँ अब मन परेको चिज छ भने एक्लै भए पनि बनाएर खानु चाहिँ जाँगर चल्छ होइन।
यति मिठो भयो कि।
अनि त्यही भएर आज दुईजना भएर मिलेर बनाएर खायौँ, झन् मिठो भयो। यति भन्दै हजुरहरूलाई बाई बाई।